थम्बनेलको लागि यस्तो। कति धेरै डल राखेर सजाउनु भएको छ यो पिङ्कवाला। म जस्तै खुसी रहनुहुन्छ। कसै कसैको लागि त हामी जहर सारी हुन्छ। Hi everyone, welcome back to my channel. This is Yashoda Khadka. अनि
My name is Jyoti Awasthi.
Jyoti
Awasthi.
आज बहिनी पनि मसँगै भ्लग बनाउने भनेर यहाँनिर उभिएको हो, होइन? हो कि नै? किनकि मैले भ्लग बनाएर हुन्छ नि त, अनि दिदी मलाई पनि देखाइदिनु भनेर उसले आएको क्या। उसले चासो राख्छ क्या, मेरो घर नजिकै हामी दुइटा सँगै सँगै बस्छौँ होइन, मेरो घरको परतिरबाट। अनि ऊ चाहिँ अहिले स्कुलबाट वापिस आइसक्यो। अनि अहिले चाहिँ राति अब मम्मीसँग बस्छ नि त माथि, उनीहरू बजारमा बस्छन्। आमाले चाहिँ के गर्नुहुन्छ?
ऊ काम गर्नुहुन्छ।
सिलाइ काटाइ गर्नुहुन्छ उहाँहरूले। अनि ऊ चाहिँ अहिले घर जाँदै थियो कि, सो दिदीले दिदी दिदी मलाई पनि भ्लगमा देखाउनु न भनेर आएको हो के। हेर्छु त, ल हेर, राम्रो लाग्यो? यसरी बनाउँछन् है। ए अहिले एक्लै जान्छु अब?
यहाँनिर छ कोठा।
म त माथि गएर जान्छु बजार।
नाइ।
अहिले दिनु पर्थ्यो त मम्मीलाई यो सामान, सँगै जान्थेँ अहिले।
बजार कहाँ जाने, इक्जाम चल्दैछ अब।
ल ल, राम्रोसँग पढ है। ल जाऊ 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 जाऊ।
बाई।
बाई। यस्तो के अब नर्मल रूपमा बोल्छु के, अब जसरी म आफ्नो फ्यामिलीहरूसँग बोल्छु, जस्तो म बिहेभ गर्छु नि घरमा, त्यस्तै यसमा पनि त्यही गर्न खोज्छु के। म एकदम सिरियस भएर बोल्न खोज्छु के, यसमा हुँदैन रहेछ के होइन। यसरी बिचबिचमा म मुसुक्क हाँसिदिने, यो मेरो घरमाको यस्तो ह्याबिट हो। अनि त्यसपछि चाहिँ कस्तो हुन्छ कि म भ्लग बनाउँदाखेरि म नर्मल हजुरले सोचे जस्तै खोजे जस्तै भ्लग बनाउन सक्दिनँ क्या। यसरी नर्मल रूपमा बोल्न खोज्छु, अनि बिचबिचमा फेरि आइहाल्छ क्या आफ्नै पारामा। सक्दिनँ साथीहरू, हजुरले अब यसलाई नाटक भन्नुहुन्छ, अनि अति नै भाउ बढेको भन्नुहुन्छ, अनि रेट घटेको भन्नुहुन्छ, भन्नुहोस्, तर म सक्दिनँ हजुरहरूले खोजे जस्तो भ्लग बनाउनु भन्दा नि म आफूले आफूले चाहे जस्तो, आफूले जाने जस्तो बनाउँदैछु क्या। त्यही भएर पनि मलाई अलि टाइम लाग्न सक्छ हजुरले खोजे जस्तो रोजे जस्तो बनाउनका लागि। कुनै दिन आफै भइहाल्छ, मैले बनाउनु भन्दा पनि बनाउँदा बनाउँदै त यो इम्प्रुभ हुने कुरा हो नि। हामीहरू सबैको लागि राम्रो बन्न सक्दैनौँ, कसै कसैको लागि त हामी जहर सारी हुन्छ, कसै कसैको लागि हामी एकदम राम्रो पनि हुन सक्छौँ होइन। त्यही भएर म सबैको लागि राम्रो बन्छु भनेर नबस्नुहोस्, यसरी नयाँ नयाँ कुरा मेरो जसरी गर्नुहोस्, सिक्नुहोस्, जिन्दगी रमाइलो गर्नुहोस् है। यस्तो धेरै राम्रो बन्छु भन्ने सोचेर दिमागमा राखेर फेरि नराम्रो भयो भने अनि धेरै चित्त दुख्छ, अनि मान्छेको मन नै कस्तो कस्तो खल्लो भइहाल्छ क्या। सो म सबैको लागि राम्रो नबन्न सक्ने, आफ्नो लागि राम्रो बन्न सक्छु भन्ने आशा राखेर चाहिँ हजुरहरू अगाडि बढ्नुहोस्, म जस्तै खुसी रहनुहुन्छ। भ्लगिङ सुरु गर्नु छ भनेपछि लुगाको सेट, कपडाको सेट, अनि टोयलेट बाथरुममा चाहिने सामानको सेट, भान्साको किचनको सेट नभए पनि हजुरलाई माइन्ड सेट चाहिँ चाहिन्छ। माइन्ड सेट चाहिँ गरेपछि अनि भ्लगिङ आफै सुरु हुन्छ। ए भाइ, कस्तो कुखुराको गन्ध आयो। यस्तै छ। अब राति चाहिँ यसरी हुन्छ क्या, यतातिर ट्र्याक्टरहरू, यो गाडीहरू यसरी कस्तो एकदम भलाद्मी हुन्छन् के। यतातिरको ड्राइभर दाईहरू कति मिलाएर राखिदिन्छन्, यता पुरै खाली राखिदिन्छन् के राति। यस्तो छ। सो साथीहरू बस हेर्नु न, कति धेरै ठुल्ठुलो बस छ हाम्रो पछाडि पुरै। यो बस कहाँ जाने? काठमाडौँ जाने, टु स्लिप, डबल स्लिपरवाला राम्रो छ नि। यहीँदेखि कति लामो बस छ क्या, हेर्छु यहाँदेखि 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 परसम्म। यता पनि अर्को बस छ, भाइहरू यहाँ खेलिरहेछ। राति कति आनन्द हुन्छ क्या, पुरै एकदम क्लिन क्लिन मौसम एकदम। अब मेरो केही काम छैन आज। ए कति ठुलो बस हेर्छु। राति यति धेरै शान्त हुन्छ, कुनै पुरै बाटोहरू पुरै खाली हुन्छ होइन, केही पनि हुँदैन बजारमा, एकदम प्लेन शान्त। हेर्छु पछाडि लाइट जलेर कति क्युट छ। मौसम पुरै कालो बादली।
हैन? यस्तो हेर्नु, एक्लै छु, मजाले घुमिरहेको छु। खै साउन्ड सुनिरहेको छ कि छैन? मोबाइल चार्ज गरेर आएको। मलाई रुगा लागिरहेको छ। डडेलधुरामा यति धेरै चिसो छ नि, हजुरहरूको त्यतातिर कस्तो छ थाहा भएन, यतातिर त यति धेरै चिसो छ अनि मान्छेलाई पुरै खोकी लागेर खत्तम। डडेलधुरा नाइट भ्यू यस्तो यस्तो, यो चाहिँ थम्बनेलको लागि यस्तो। बसहरू। आमै नि, एउटा कुरा देखाउँछु है म हजुरलाई। आमै कति धेरै डल, कति धेरै डल राखेर सजाउनु भएको छ। यो पिङ्कवाला, यो येल्लो, यो ओरेन्ज। काठमाडौँको बसमा यति धेरै डलहरू निकाल्न सकिन्छ कि खै, हेर्छ न। ए, यहाँ लभवाला छ, यहाँ पान्डावाला छ, यो purple colour, pink colour, yellow colour, सबै कलर राखेको छ यहाँ। यहाँबाट कसैले, ठिकै छ साथीहरू, कहिलेकाहीँ हेर्नु होला मेरो भ्लगहरू। यसरी नै बनाइराख्छु म। मलाई पनि मान्छौ, मान्छौ मलाई? बलिङ गर्छु नि। खै कहाँ छ बल? ए छिटो आउट कसरी हुन्छ? सक्ने रहेछ बाउरे, म त सक्दैन। माथि हेर, हाई गर, हाई गर, हाई गर, हाई दिदी भन। हजुरलाई कस्तो लाग्यो? भ्लग हेर्नुहुन्छ कि नै? गुड। मलाई म यस्तै छु के, भ्लग सुरु गरेँ, भ्लग हेर्नुहुन्छ कि नै भनिदिन्छु, पछि गएर पस्ताउँछु कि, ला लाग्छ मलाई। गेम पनि खेलेँ साथी, एकदम रमाइलो लाग्यो। बचपनमा खेल्थेँ है, अहिले फेरि याद ताजा भयो। अलिकति खेलेर अब जाँदैछु म रुमतिर वापस। उसमा द्रौपदी दिदीको सटरमा हेर्छु क्या, तर द्रौपदी दिदी आउनु भएको छैन। खालि म सटरमा हेर्दै दिन बिताएर आउँछु राति। यी अहिले यस्तो हुन्छ। सो छिटो आउनु द्रौपदी दिदी, बहुत याद आइरहेछ। तिजको साडी ल्याएर आउनु होला मेरो लागि है। अनि म मिस गरिरहेको छु हजुरलाई, ट्याङ्गो पनि मिस गरिरहेछ। सो साथीहरू, म रुम पुगिसकेँ। आजको भ्लग यति नै। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.